नमस्कार मित्रहरू, आज पनि फेरि तपाईहरु सामु एउटा अत्यन्तै महत्त्वपूर्ण सेयर मार्केट सम्बन्धी सिरिज ल्याउने क्रममा आजको भिडियोमा भने तपाईहरु सामु यो महत्त्वपूर्ण पुस्तक सेयर मार्केट सम्बन्धी उत्प्रेरणा जगाउने पुस्तक जसको नाम हो सेयर मार्केटबाट कसरी करोडपति बन्ने हो। रविन्द्र भट्टराईको यो महान कृतिबाट तपाई सामु पाठ 9 जस्ताको तस्तै वाचन गर्नको लागि उपस्थित भइसकेको छु। मलाई विश्वास छ यस भिडियोलाई अन्त्यसम्म हेर्नुभयो भने पक्कै पनि तपाईले सेयर मार्केट सम्बन्धी राम्रा र केही महत्त्वपूर्ण कुराहरू तपाईले पाउनुहुनेछ। त्यसैले केही समय धीरता कायम गर्नुहोला र यस भिडियोमा भनेको कुराहरू तपाईले आफ्नो जीवनमा इम्प्लिमेन्ट गर्नुभयो भने, एक्जिक्युट गर्नुभयो भने पक्कै पनि तपाईको फाइनेन्सियल लेभलमा केही सहयोग पुग्नेछ भन्ने मलाई पूर्ण विश्वास छ। अब आउनुहोस्, अब हामी कति पनि ढिला नगरिकन यो पुस्तकको अडियो समरी पाठमा लागौँ। चुनाव, इतिहास र निर्माता, इलेक्सन क्रिएटर अफ हिस्टोरी। चारवटा निर्वाचनमा तीनवटा निर्वाचनपछि सेयर बजारले इतिहास कायम गरेको छ। नेप्से परिसूचक ऐतिहासिक बिन्दुमा पुगेको छ र 2056 को संसदीय निर्वाचनपछि 2057 सालमा नेप्सेले इतिहास कायम गर्यो। 2057 नेप्से परिसूचक 7 वर्षकै उच्च बिन्दु 445.82 अङ्कमा पुग्यो। त्यसपछि नेप्से 186.22 अङ्कसम्म झरेको थियो। 2064 को पहिलो संविधान सभामा निर्वाचनपछि 2065मा नेप्सेले पहिलाका सबै उचाइ पार गर्दै 1179.38 बिन्दुको अर्को उचाइ निर्माण गर्यो। 2070मा भएको संविधान सभाको दोस्रो निर्वाचनपछि 2072 भदौमा नेप्सेले पहिलाको 1175 अङ्कको उचाइ पार गर्दै नयाँ उचाइ निर्माण गर्यो र 2073 साउन 12मा नेप्से त्यस समयसम्मकै उच्च 1888.36 बिन्दुमा पुगी। त्यसपछि बेरिस ट्रेन्डमा लाग्यो। इतिहासका शिक्षक, हिस्टोरी अफ टिचर। इतिहास हामी बिर्सिन्छौँ तर बिर्सिनु हुँदैन। इतिहास सबैभन्दा राम्रो लगानी गुरु हो। इतिहासले नै किन्ने र बेच्ने उत्तम समयको सङ्केत गर्छ। इतिहासकै आधारमा लगानी नियमको पनि निर्माण हुन्छ, किनकि सेयर बजारमा इतिहास दोहोरिन्छ। हिजोको जस्तै घटनाक्रम पुनः दोहोरिएर सेयर बजारले पनि हिजोको जस्तै प्रवृत्तिको पुनरावृत्ति गर्छ। त्यसैले सेयर बजारमा अवसर दोहोरिन्छन् र किनकि लगानीकर्ताले गल्ती बारम्बार दोहोऱ्याइरहन्छन्। यसकारण लगानीकर्ताले पनि आफ्नो इतिहास दोहोऱ्याइरहेको हुन्छन्। लगानीकर्ता भनिरहेको हुन्छ अब गल्ती दोहोऱ्याउँदिन, तर ऊ गल्ती दोहोऱ्याइरहेको हुन्छ। बजार बढ्दा घट्ने कुरा बिर्सिन्छ र घट्दा बढ्ने कुरा बिर्सिन्छ। त्यसैले त बजारमा उतार चढाव आइरहन्छ। सेयर बजारमा अधिक नाफा आर्जन गर्न अरूले गरेको गल्तीको अध्ययन गर्नुपर्छ, आफ्नो गल्तीको विश्लेषण गर्नुपर्छ, दुवै गल्तीबाट सिक्नुपर्छ। वकिलबाट सिकौँ, लर्न फ्रम लोयर्स। इतिहास कति महत्त्वपूर्ण छ भन्ने कुरा वकिललाई जति अरूलाई थाहा हुँदैन। मुद्दा दर्ता गर्नु अघि तयार गरिने मिसिलमा इतिहास समावेश हुन्छ। मुद्दा दर्ता गर्नु अघि तयार गरिने मिसिलमा इतिहास समावेश हुन्छ र वर्तमानका प्रमाण र विगतका फैसलाले स्थापित गरेका नजिर नै मुद्दा जित्ने आधार हुन्। हरेक मुद्दा दर्ता गर्नु अघि वकिल इतिहासमा फर्कन्छ। सेयर बजारले पनि विगतमा अनेकौं नजिर स्थापना गरेको हुन्छ, जुन सामान्यतया विशेष परिस्थितिहरू बाहेक परिवर्तन हुँदैनन् र दोहोरिरहन्छन्। लगानीमा सफल हुन कम्पनीको वर्तमानको वास्तविकता र विगतका घटनालाई नजिर बनाउन सकिए बजारलाई अवश्य पनि जित्न सकिन्छ। सेयरको न्यूनतम बिन्दु पत्ता लगाउनुहोस्, जसलाई लोएस्ट पोइन्ट अफ स्टक भनिन्छ। सेयर बजार जब घट्न थाल्छ, लगानीकर्ताबाट खरिदको लागि न्यूनतम बिन्दुको खोजी तीव्र हुन्छ। बजार घट्दै जाँदा दिनदिनै सम्पत्तिको क्षयीकरण बढ्दै जान्छ। कतिपय अवस्थामा बजार बरफ चाहिँ पग्लिँदै पनि जान्छ। नेप्सेको रेखाले ठाडो भिरको निर्माण गर्छ। लगानीकर्तामा त्रासित बढ्दै जान्छ। बढ्ने आशामा लगानीकर्ता भगवानको प्रार्थना गरिरहेका हुन्छन्, तर जति प्रार्थना गरे पनि भिरबाट झरेको ढुङ्गो अडिने ठाउँ नपाए रोकिँदैन। बजारमा प्रवेश गर्न चाहनेहरूले यो ढुङ्गो अडिने ठाउँ वा बिन्दुको खोजीलाई व्यापक बनाएका हुन्छन्। यसलाई बेरिस ट्रेन्डको अन्तिम बिन्दुको रूपमा पनि लिइन्छ। यसको पहिचान यसरी गर्न सकिन्छ। लिलामीको सूचना, जसलाई एक्सन नोटिस भनिन्छ। सेयर बजार न्यून बिन्दुमा पुग्दै गर्दा सेयर धितो राखेर ऋण लिएका लगानीकर्ताले समयमा सामा ब्याज बुझाउन नसकेपछि बैंकले धितोमा राखेको सेयर लिलामीको सूचना प्रकाशन गर्न थाल्छन्। यी सूचना बाक्लिँदै गएको समय नै सेयर बजार न्यून बिन्दुमा पुगेको बेला हो। राकेश अडुकियाका कुनै दिन थिए जति बेला दुवै हातले दुई राकेश दुई क्यालकुलेटर थिचे पनि सेयर बजारमा कति कमाएर भनेर हिसाब निकाल्न मुस्किल हुन्थ्यो। तिनै अडुकियासँग यसका भएका सेयर लिलामीको सूचनाले केही अघिसम्म पत्रिकाका पाना भरिए। बिजामान्डु.कममा 2068 सालमा सेयर बजार घटेर 292 अङ्कतर्फ पुग्दै गर्दा यस्ता सूचना बाक्लै देख्ने पाइन्थ्यो र अरबपतिहरू विस्थापित भएका समाचार सञ्चार माध्यममा पढ्नु र सुन्न पाइन्थ्यो। आत्मकथाका अर्थात् आत्महत्याका समाचार, जसलाई सुसाइड न्युज पनि सुनिन्थ्यो। जब सेयर बजार घटेर पातालमा पुग्छ, धेरैले सेयरको लगानी मात्र गुमाएको हुँदैनन्, आफ्नो भएको अरू सम्पत्ति पनि गुमाएका हुन्छन्। कतिपयले अन्य सम्पत्ति धितो राखेर लिएको ऋण पनि सेयरमा लगानी गरेको हुन्छन्। यो अवस्थामा बजार घट्दा लगानीकर्तामा एक प्रकारको रुवाबासी नै चल्छ। कतिपय त घाटाको यो पीडा सहन नसकेर आत्महत्यासम्म पुग्न सक्छन्। सेयर बजार न्यून बिन्दुमा पुग्दा घाटा लागेर आत्महत्या गरेका समाचार फाटफुट आउन थाल्छन्। लगानीकर्ताका सङ्गठनको सक्रियता, जसलाई हामी लबिङ बाई इन्भेस्टर अर्गनाइजेसन भनिन्छ। सेयर बजार अत्यन्तै न्यून बिन्दुतिर पुग्दै गएको समयमा सेयर बजार बढाउन पहल गर्नुपर्ने भन्दै सेयर लगानीकर्ताका समूह वा सङ्गठनहरूले सक्रिय देखाउँछन्, अन्तर्क्रिया गर्छन् र सरकारी अधिकारीहरूसँगको भेटघाट बढाउँछन् र सरकारलाई सकारात्मक वातावरण बनाइदिने सचेत गराउँछन्। सेयर बजार बढाउनु पर्ने माग राख्दै जुलुससम्म निस्किन थाल्छ। अत्तालिँदो सरकार, जसलाई हामी फियरफुल गभर्मेन्ट भनिन्छ। घट्दो सेयर बजारबाट लगानीकर्ता मात्र नभई सरकार पनि डराइरहेको हुन्छ। सेयर बजारप्रति लगानीकर्ताको आत्मविश्वास गुमे आगामी दिनमा यो बजारबाट पुँजी सङ्कलन गरेर ठुलो आयोजना सञ्चालन गर्न नसक्ने अवस्था आउन सक्छ भनेर पनि सरकार आत्तिरहेको हुन्छ। सेयर बजारमा लगानीकर्ताको आत्मविश्वास बढाउन सरकारले धेरै थरी उपाय लगाउँछ। सरकार बजारमा पैसा लगाउने माध्यम खोजिरहेको हुन्छ। मातहतका संस्थालाई सेयर बजारमा लगानी बढाउन आह्वान गरिरहेको हुन्छ। 2068 वैशाख 26 गते अर्थमन्त्री संयोजकत्वको उच्चस्तरीय वित्तीय समन्वय समिति बैठकले घट्दो अवस्थामा रहेको सेयर बजारमा सुधार ल्याउन संस्थागत लगानीको आवश्यकता ठहर गरी नागरिक लगानी कोष, बीमा संस्थान, कर्मचारी सञ्चय कोष र नेपाल टेलिकम जस्ता सरकारी स्वामित्वको संस्थालाई पत्र नै लेखेर सेयर बजारमा लगानी बढाउन निर्देशन दियो। 2065 भदौ 15 गते 1175 पुगेको नेप्से 2068 असार 1 गते 292 अङ्कमा झरेको थियो। ब्याजदरमा कटौती, जसलाई हामी रेडिक्सन इन इन्ट्रेस्टेड रेट भनिन्छ। सेयर बजारमा अत्याधिक गिरावट आए पुँजी बजारमा स्थायित्व कायम गर्न र लगानीकर्ताको आत्मविश्वास बढाउन नेपाल राष्ट्र ब्याङ्क केन्द्रीय ब्याङ्कले ब्याजदर घटाउँदै लान्छ। केन्द्रीय ब्याङ्कले बजारमा पैसाको आपूर्ति बढाउन विभिन्न उपाय अवलम्बन गर्छ। यसै क्रममा केन्द्रीय ब्याङ्कले ब्याङ्क दर पनि घटाउँछ। ब्याङ्क दर नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थालाई ऋण दिँदा लिने ब्याजदर हो। ब्याङ्क दर घटाउँदा बजारमा पैसाको आपूर्ति बढ्न गई ऋणको ब्याज घट्छ, निक्षेपको ब्याज घट्छ। निक्षेपको ब्याज घट्दा सर्वसाधारणले ब्याङ्कबाट पैसा झिकेर सेयरमा लगाउँछन् र ऋणको ब्याज घट्दा सस्तोमा ऋण लिई लगानीकर्ताले सेयरमा लगानी गर्छन्, जसको कारण सेयरको माग बढ्छ र मूल्य पनि बढ्छ। सेयर बजार अत्याधिक घटेपछि केन्द्रीय बैंकले सेयर बजारमा गरिने लगानी सम्बन्धी नीतिलाई खुकुलो बनाउँदै जान्छ। 2068 साल सेयर बजारमा लगानी बढाउन केन्द्रीय बैंकले ब्रोकरको सिफारिसमा सेयर किन्न बैंकले ऋण दिन सक्ने नयाँ व्यवस्था गर्यो। त्यसअघि सेयर भए मात्र धितो राखेर ऋण लिन सक्ने लगानीकर्ताले यो निर्देशनअनुसार सँगै सुरुमा सेयर किन्न ऋण प्राप्त गर्न सकिने अवस्था आयो। ऋणले लगानीकर्ताको क्रियाशक्ति बढाउँछ, जसको कारण बजारमा बिस्तारै सेयरको माग बढ्न थाल्छ। व्यापारीको चिन्ता, जसलाई हामी worries of business people। जब जब बजारमा ब्याजदरमा चर्को वृद्धि हुन्छ, सेयर बजार पनि न्यून बिन्दुतर्फ पुगेको हुन्छ। ब्याजदर बढ्दै जाँदा सेयरको मूल्य घट्दै जान्छ। ब्याजदर बढेर उच्च हुँदा उद्योगी व्यापारीहरूको रोदन र विरोध सुरु हुन्छ। उनीहरू भनिरहेका हुन्छन् कि यो ब्याजदरमा लगानी बढ्न सक्दैन, ब्याजदर कम गर्न राष्ट्र बैङ्कलाई हारगुहार गरिरहेका हुन्छन्। यति बेला सेयर बजारले पनि भुइँ छोइसकेको हुन्छ। यो सेयर किन्ने उपयुक्त समय हो। यो अवस्था भनेको लगानीकर्ता अत्याधिक डराएको समय हो र यही समयमा सेयर बजारले न्यूनतम बिन्दु बनाइरहेको हुन्छ। यही नै सेयर किन्ने उपयुक्त समय हो। त्यसैले त सन् 2008 को मन्दीमा वारेन बफेटले भनेका थिए, अरू डराएकै बेला आफू लोभी हुनु। र यसको अर्थ हुन्छ डराएर बजारबाट भाग्दै गरेको बेला आफू चाहिँ सेयर किन्नको लागि आसक्त हुनु भन्ने हो। उनी थाप्छन् कि बजारले पीडा महसुस गरेको समयमा पैसा र साहस लिएर जान सके पर्याप्त पैसा बनाउने अवसर प्राप्त हुन्छ। निराशाजनक समाचार, जसलाई हामी नेगेटिभ न्युज पनि भनिन्छ, सेयर बजार न्यून बिन्दुतर्फ नजिकिँदै जाँदा पत्र पत्रिकामा सेयरको समाचारका एकै प्रकारका शीर्षक दोहोरिरहन्छन्, जस्तो कि पत्रिकाहरूले नेप्से घट्ने क्रम जारी जस्ता शीर्षकलाई निरन्तरता दिइरहेका हुन्छन्। यो समयमा ब्रोकरका कार्यालय सुनसान हुन्छन् र कतिपय ब्रोकर कार्यालय खर्च धान्न नसकेर बिक्रीमा आउँछन्। होटल तथा रेस्टुरेन्टमा मानिस पातलिँदै जान्छन्, विवाह पछि सार्न थाल्छन् र कम्पनीहरूले प्राथमिक सेयर निष्कासन पछि सार्छन्। लगानीकर्तामा निराश व्यक्त हुन्छ र सेयरको कुरा सुन्दा उनीहरू झर्को मान्दै जान्छन् र भन्छन् सेयरको कुरा नगर्नुहोस्। सेयर बजार न्यून बिन्दुमा पुगेको बेला कतिपय प्राथमिक निष्कासनमा न्यून आवेदन पर्छ, बिक्री खुला गरेको पुरै सेयर पनि बिक्री हुँदैन। 2069मा लोटस इन्भेस्टमेन्ट फाइनेन्सले सर्वसाधारणको लागि निष्कासन गरेको 8 लाख कित्ता सेयरमा जम्मा 1,13,000 कित्ताको लागि मात्र आवेदन पर्यो, जसको कारण कम्पनीले आवेदकलाई सेयर बाँडफाँड नगरी पैसा फिर्ता गरेको थियो। सेयरमा सेल, जसले हामी सेयरमा सेल भनिन्छ, समय समयमा बजारमा कपडा लगायत अन्य वस्तुको सेल लगाएको हुन्छ। अन्य समयभन्दा यो समयमा हामी तुलनात्मक रूपमा सस्तो मूल्यमा सामान खरिद गर्न सक्छौँ। यस्तै सेयर बजारले भुइँ छुँदै गर्दा बेरिस बजारले बिट मार्ने अवस्थाको नजिक पुग्दै गर्दा बजारमा सेयरको सेल लागेको हुन्छ। नसोचेको मूल्यमा ब्लुचिप कम्पनीको सेयर प्राप्त हुन्छ। 2068 असार मसान्तसम्म केही कम्पनीको अन्तिम मूल्य company Nepal Sri Lanka merchant bank 75, Arun finance 76, Himalayan finance 88 र पब्लिक डेभलपमेन्ट बैंक 74 र काष्ठमण्डप डेभलपमेन्ट बैंक 92 र उद्यम विकास बैंक 82, गौरीशङ्कर डेभलपमेन्ट बैंक 99 र दियालो विकास बैंक 91 र कन्काई विकास बैंक 98 र कर्णाली विकास बैंक 95। यी कम्पनीको सेयर मूल्य अङ्कित मूल्य 100 रुपियाँभन्दा तल भएको थियो। 2065 साउन र 68 जेठको वाणिज्य बैंकको अन्तिम मूल्य, 2065 साउनको अन्तिम मूल्य, 2068 जेठको अन्तिम मूल्य यस प्रकार रहेको छन्। नबिल बैंक 6101 र नेपाल इन्भेस्टमेन्ट बैंक 3281 र स्ट्यान्डर्ड चार्टर्ड बैंक 8526 र हिमालयन बैंक 2546 र नेपाल एसबिआई बैंक 1710 र नेपाल बङ्गलादेश बैंक 940 र एभरेस्ट बैंक 3370 र बैंक अफ काठमाडौँ 2649 र एनआइसी बैंक 1566 र माछापुच्छ्रे बैंक 890 र लक्ष्मी बैंक 1190 र कुमारी बैंक 1087 र लुम्बिनी बैंक 600 होइन 600 64 र नेपाल क्रेडिट एन्ड कमर्स 529 र सिद्धार्थ ब्याङ्क 1300, एनएमबी ब्याङ्क 990 र डेभलपमेन्ट ब्याङ्क क्रेडिट ब्याङ्क 905। जेठको अन्तिममा चाहिँ के छ त भन्दाखेरि यो नबिल ब्याङ्कको चाहिँ जेठको अन्तिममा 868 र नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको चाहिँ 384 र स्ट्यान्डर्ड चार्टर ब्याङ्कको चाहिँ 1334 र हिमालयन ब्याङ्कको चाहिँ 885 र नेपाल एसबिआई ब्याङ्कको चाहिँ 454 र नेपाल बङ्गलादेश ब्याङ्कको चाहिँ 115 र एभरेस्ट ब्याङ्कको 920 र ब्याङ्क अफ काठमाडौँको 384 र एनआइसी ब्याङ्कको चाहिँ 370, माछापुच्छे ब्याङ्कको 101, लक्ष्मी ब्याङ्कको 268 र कुमारी ब्याङ्कको 184 र लुम्बिनी ब्याङ्कको 154 र नेपाल क्रेडिट एन्ड कमर्स ब्याङ्कको चाहिँ 186 र सिद्धार्थ ब्याङ्कको 186 र एनएमबी ब्याङ्कको चाहिँ 135 र डेभलपमेन्ट क्रेडिट ब्याङ्कको चाहिँ 109 रहेको छ। तर सेल लामो समयको लागि लाग्दैन, यो छोटो समयको लागि लाग्छ। सेल लागेको अवस्थामा ब्लुचिप कम्पनीको मूल्य आम्दानी अनुपात 10 गुणाभन्दा पनि कममा पुगेको हुन्छ। कतिपय कम्पनीको मूल्य प्रति सेयर नेटवर्थभन्दा पनि तल जान्छ। कतिपयको बजार मूल्य बढी हुन्छ। 2060-61 र 2066-67 र 2075-76मा सेयर बजारमा ब्लुचिप कम्पनीको सेल लागेको मूल्य थियो। यो लगानी गर्ने उपयुक्त समय हो। सेयर बजारमा अथाह पैसा कमाउन कुन र कस्तो कम्पनी किन्ने भन्ने पहिला तयार गरेर सस्तो मूल्य वा सेयरको सेल लगान लाग्ने समय कुरेर बस्नुपर्छ। तर यस्तो मूल्य आपतकालमा प्राप्त हुन सक्दैन। 2073 साउन 12 नेप्से 888.36 बिन्दु पुगेको दिन 2075 फागुन 5 नेप्से 1098.95 बिन्दुमा झरेको दिनको केही हाइड्रो पावरको अन्तिम बजार मूल्य। नेसनल हाइड्रो पावरको 194 र त्यो 2075 फागुन 5मा चाहिँ 62 पुगेको थियो। रेडी हाइड्रो पावरमा चाहिँ 411 थियो साउन 2073 12मा, 2075 फागुन 5मा 90 पुगेको थियो। अरुण भ्याली हाइड्रो पावरको चाहिँ 424 थियो, तर 2075 फागुन 5 गति चाहिँ कति पुगेको थियो भन्दाखेरि 98 पुगेको थियो। वरुण हाइड्रो पावरको चाहिँ 530 थियो, तर 2075 फागुन 5मा कति पुग्यो त भन्दाखेरि 95 पुगेको थियो। अपी पावर 2073 साउन 12मा अपीको 828 थियो, तर 2075 फागुन 5मा 129 थियो। बुटवल पावर 2073 साउन 12मा 892 र 2075 फागुन 5मा 343। सानेमा माई हाइड्रो पावरको 2073 साउन 12 गते 1080 र 2075 फागुन 5मा 215। चिलिमे हाइड्रो पावरको चाहिँ के हो त भन्दाखेरि 1390 थियो 2073 साउन 12मा, तर 2075 फागुन 5मा चाहिँ 505 रुपियाँ पुगेको थियो। सेयरको उच्चतम बिन्दु, जसलाई हामी हाइएस्ट पोइन्ट अफ स्टक, कममा किन बढीमा बेच। सेयर बजारमा गरिने लगानीको सिद्धान्त यही हो, कममा बेच बढीमा, कममा किन बढीमा बेच। सेयर किनबेचको लागि ब्रोकरलाई आदेश दिइरहँदा ब्रोकर पनि यसै भनिरहेको हुन्छ, हाम्रो लागि ब्रोकरलाई आदेश दिँदा हैन, ब्रोकरले पनि यसै भनिरहेको हुन्छ कि हाम्रो धर्म भनेकै ग्राहकका लागि जति सक्दो काममा हैन कममा किनिदिनु र बढीमा बिक्री गर्ने प्रयास गर्नु हो। कहिले सिधा बाटो हिँड्ने सेयर बजारले निरन्तर पहाड र खोजहरूको निर्माण गरिरहेको हुन्छ। लगानीकर्ताको चाहना पनि पहाडको टुप्पोमा बिक्री गर्ने र फेद अर्थात् खोजमा गएर किन्ने भन्ने हुन्छ, तर सबैको चाहना पुरा हुन सक्दैन। पुरा हुनको लागि पनि थाहा पाएर नपाएर संयोगले मात्र हुन्छ। सेयरको उच्चतम बिन्दुमा बेच्न खोज्नु र न्यूनतम बिन्दुमा किन्न खोज्नु मूर्खता मात्र हो। यो त व्यक्तिले मात्र गर्न सक्छन् जसले साँचो बोल्दैनन्, किनकि सेयर बजारको उच्चतम बिन्दु आजै हो भन्न सक्ने कुनै पनि विधिको विकास संसारमा हुन सकेको छैन। उच्चतम र न्यूनतम बिन्दु भनेको इतिहास बनिसकेपछि भविष्यमा महसुस गरिने कुरा हो। यी बिन्दु अगाडि नै पत्ता लगाएर सेयर किन्न र बिक्री गर्न कुनै गणितीय वा ज्योतिषीय माध्यम पर्याप्त छैन। यथार्थ के भने बजार उच्चतम या न्यूनतम बिन्दु नजिक पुग्दैछ भने अनुमान लगाउन सकिन्छ, लगभग महसुस गर्न सकिन्छ। उसका लागि कुनै गणितीय विद्वत्ता र विश्लेषण जरुरत पर्दैन। जब सेयर बजार बढ्दै जान्छ, लोभी र दिन र रात रात धनी बन्ने सपना बोक्नेहरूको भिड बजारमा बढ्दै जान्छ। सेयर बजार दिन दो गुणा रात चौगुणा बढ्न थालेपछि बुझेर या नबुझेर बिना मेहनत केही दिनमै भाग्य बढाउन चाहनेहरूको प्रवेश बाक्लिँदै जान्छ। यिनको बाक्लो उपस्थितिसँगै बजारले पनि आफ्नो वृद्धिमा गियर थाप्दै जान्छ। 2060 सालबाट बढ्दै गएको नेप्से परिसूचकले ऐतिहासिक बिन्दु 1175.38 छुन 5 वर्ष लागेको थियो। सुरुको दिनमा जुन गतिमा नेप्से बढेको थियो, उच्चतम बिन्दुतर्फ नजिकै जाँदा यसको गति कयौँ गुणा बढेको परिसूचकको ठाडिँदै गएको रेखाले देखाउँछ। सेयर बजारको खटपटमा पनि न्युटनको तेस्रो सिद्धान्त प्रत्येक क्रियाको बराबर तर विपरीत प्रतिक्रिया लागू हुन्छ। जब बजारले गति तीव्र बनाउँदै जान्छ, लगानीकर्ताले बुझ्न जरुरी छ कि अत्याधिक गतिमा रहेको हवाईजहाज दुर्घटनाका लागि सानो चरणै काफी हुन्छ भने चाहिँ बजार घट्नको लागि अत्यन्त सानो तर नकारात्मक समाचार नै पर्याप्त बन्न जान्छ। 2065 भदौमा उचाइमा पुगेको बजार घट्नुमा तत्कालीन अर्थतन्त्र बाबुराम भट्टराईले सेयर बजारलाई जुवाघरको संज्ञा दिएको हो भन्ने निष्कर्षको आरोप लगानीकर्ताले धेरै पछिसम्म लगाइरहे। तर उनले यसो भन्नु र सेयर बजार घट्नु सम्यक मात्र थियो। त्यसपछिको दिनमा अर्थतन्त्र निरन्तर ओह्रालो लाग्न थाल्यो। आर्थिक वृद्धि दरमा कमी आयो र बैंकको ब्याजदर बढ्दै गयो र कम्पनीको बढ्दो नाफासँगै प्रतिसेर नाफा घट्दै गयो। नेपाल स्टक एक्सचेन्जको कुल बजार पुँजीकरणको 70% भन्दा बढी हिस्सा भएको बैंक तथा वित्तीय क्षेत्रमा घरजग्गा कारोबारमा आएको शिथिलतासँगै समस्या देखिन थाल्यो, जसका कारण केही बैंक तथा वित्तीय संस्था डुबे पनि। यी विविध कारणले सेयर बजारमा निरन्तर चाहिँ गिरावट आउँदा नेप्से परिसूचक 1175 अङ्कबाट 282सम्म झर्यो। भनिन्छ सेयर बजार धनी र पुँजीपतिको हो। नेप्सेले 2068 सालमा नयाँ ब्रोकर थपेपछि एक ब्रोकर कम्पनीको उद्घाटनमा अर्थमन्त्री भइसकेका काङ्ग्रेस नेता डाक्टर रामशरण महतले भनेका थिए, सेयर बजार सहरियाको हो, गरिब र गाउँलेको होइन। उनले यो भन्नुभन्दा धेरै अघि शङ्करदेव क्याम्पस अगाडिको सडकमा सेयर बजारका जिज्ञासाहरू नामका किताब मैले विमोचन गरेको थिएँ र जसको प्रमुख सन्देश सेयर बजार महलमा बस्नेदेखि सडकमा हिँड्नेसम्मको हो, सबैले बुझेर लगानी गर्न हुन्छ भन्ने थियो। विमोचन 2065 सालतिर गरेको हो। त्यसपछि तुरन्त ग्लोबल बैङ्कले सेयर निष्कासन गरेको थियो। यो निष्कासनमा आवेदन दिनको भिड अनियन्त्रित बनेपछि लगानीकर्ताबाट प्रहारी लाठी बर्स्यो। आवेदन दिन लाइनमा बसेका ग्रामीण महिलालाई एक टेलिभिजन पत्रकारले लाइनमा बस्नुको कारण सोधेको थिए। जवाफमा उनले भनेकी थिइन्, सेयर भनेको चिट्ठा हो रे, नपरे पैसा फिर्ता पाइन्छ, परे खसी पाइन्छ अरे। जवाफ सहजै थाहा हुन्छ। यी महिलामा सेयर बजारको बारेमा बुझाइ शून्य बराबर छ। त्यस्तै कृषि विकास बैङ्कको सेयर निष्कासनमा पनि बैङ्कको शाखामा गाउँ गाउँमा आएका कृषकको लाइन लागेको थियो। सेयर बजार अलि बढी प्राविधिक विषय हो र यो सहजै बुझ्न गाह्रो छ। बजार बढ्दै जाँदा चिया पसल र भट्टीमा पैसावाला र पुँजीपतिहरूबीच सेयर गफ चर्किन थाल्छन्। पत्रपत्रिका, रेडियो र टेलिभिजनमा बजार वृद्धिको ठुला ठुला समाचार बन्दै जान्छन् र सेयरमा नाफा हुन्छ भन्ने सन्देश बिस्तारै माथिल्लो वर्गमाबाट आर्थिक तथा चेतनाको रूपमा समाजले कमजोर ठानेको तल्लो वर्गतर्फ पिरामिड शैलीमा प्रवाहित हुँदै जान्छ। सडक, चोक, गल्ली, पसल, कार्यालय तथा गाउँ गाउँसम्म सेयरकै कुरा हुन्छन्। मानिस लाखौँ र करोडौँको कुरा गरिरहेका हुन्छन् र क्यालकुलेटर दबाइरहेको खुसी त कतै पहिला र सेयर नकिनेको भन्दै पश्चातापको स्वर सुनिन्छन्। बजारको उचाइ बढ्दै जाँदा सेयरमा नाफा हुन्छ अरे भन्ने सन्देश विभिन्न माध्यमबाट तल तल आर्थिक वा सेयर सम्बन्धी कमजोर चेतना भएको वर्ग प्रवाहित हुँदै गएको हुन्छ। जति बेला नाफाको सन्देश धरातलमा पुग्छ त्यति बेला सेयर बजारले उचाइ छोइसकेको हुन्छ। यही समयमा सेयर किन्नको लागि तल्लो वर्गका मानिसको लाइन ब्रोकर कार्यालयदेखि सडकसम्म पुगिसकेको हुन्छ, जहाँ सेयरबारे बुझ्नेभन्दा नबुझ्ने बढी हुन्छन्। त्यो नै सेयर बजारको उचाइको समय हो। ती ग्रामीण महिलाको भनाई प्रहरीको लाठी र कृषि विकास बैंकको सेयरमा कृषकको लाइन यस्ता गतिविधि नै सेयर बजार उचाइमा पुगेको सङ्केत हुन्। मित्रहरू, आजको यो भिडियो यति नै। फेरि भोलिको श्रृङ्खलामा फेरि अर्को च्याप्टर लिएर आउने बाचाको साथ तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त पनि रहनुहोस् भन्दै अहिलेलाई भने बिदा हुन्छु। हस्त, नमस्कार।